हेलो, नमस्कार नमस्कार सबैजनालाई नमस्कार। आज फेरि हामी श्रीनगरमा घुम्न आएको, श्रीनगर वनमा। मेरो भ्लग पार्टनर सुलभ आले बाबुलाई पनि देख्न सक्नुहुन्छ। आज नमानी नमानी पनि मैले लिएर आएको जाउँ भनेर। आज तपाईँहरूलाई सबैलाई मेरो च्यानलमा स्वागत छ। श्रीनगरमा चाहिँ आज बेग्लै किसिमको सिन देखिँदैछ। के भन्दाखेरि चट्ट लाएर लाली गुराँसको फुल देख्न सक्नुहुन्छ भिडियोमा। अहिले अर्को उसमा फेरि म अगाडि फुल, लाली गुराँसको फुल देखाउँछु। टाढोदेखि कुरा गरेको पनि ल।
यहीबाट जाने नि।
नमस्कार सर, सन्चै आरामै हुनुहुन्छ? हामी यत्तिकै गइएको सर है। हस् बाबु आऊ, तिमी पछाडि हिँड्छौ? पछाडि हिँड्ने कि अगाडि? बाबु पछाडि हिँड्ने हो। ल ल ठिक छ ल, गुड। आऊ, आइसकेको हो त तिमी? कतिपटक आइसक्यौ यहाँ बिर्स्यौ? दुई पटक भयो अहिलेसम्म।
पाहुना बाबुलाई चाहिँ घुमाउन ल्याउने किसिमले अब कहाँ जाने भन्दाखेरि चाहिँ पाल्पाको एउटा रमणीय वातावरण, रमाइलो ठाउँ हैन, एकान्त गाडीको हल्ला खल्ला नभएको ठाउँमा जाने। कहाँ भन्दाखेरि चाहिँ ट्याक्क श्रीनगरमा। बाबुलाई, सुलभ बाबुलाई रमाइलो गराए जस्तो पनि भयो, घुमाए जस्तो पनि भयो, अनि आफूलाई पनि एकान्त वनमा प्रकृतिसँग रमाउने, यो गाडीको हल्ला खल्लादेखि एकछिनको लागि भए पनि टाढा बसेर यसरी वनमा बस्दाखेरि चाहिँ साँच्चैको इन्जोय भयो। I hope तपाईँहरूले पनि भिडियो मार्फत इन्जोय गर्नुभयो होला।
टिचर त्यो पनि थाहा छैन।
तर जे होस्, जो फ्री हुनुहुन्छ लाइक मी, म जस्तोको लागि चाहिँ एकदम ठिक छ है। मतलब अब भनौँ न, अब कति घन्टा काम गर्न मन लाग्छ, आफ्नो दोकान खोल्यो बस्यो, बाँकीको फ्रीको टाइममा भने ट्याक्क आयो तपाईँको यो श्रीनगर वनमा चाहिँ मजासँग घुम्यो, भिडियो बनायो, फाइदै फाइदा। हुन त यसरी प्रशासनिक कामहरू चाहिँ अब यसरी धेरै छुट्टी, यति धेरै छुट्टी हुनु यो हामी जस्तो हाम्रो नेपाल जस्तो गरिब मुलुकको लागि खासै राम्रो पक्ष त होइन। तर अब के गर्ने होइन, यसको बारेमा टिका टिप्पणी गरेर खासै फाइदा होला जस्तो पनि मलाई लाग्दैन। किनभने अब यो प्रशासनको काम, प्रशासनिक काम भन्ने कुरो अब यस्तै नै हो। नेपाल यसरी नै चलिरहेको छ जसरी पहिलेदेखि चल्दै आएको थियो भन्दै आज चाहिँ म यो वनको भनौँ न आज एकान्त सुन्दर जङ्गलको भिडियो चाहिँ तपाईँहरूमाझ एक्सप्लोर गरेर देखाइरहेको छु। I hope तपाईँहरू इन्जोय गरि नै रहनु भएको होला। भिडियो लाइक राम्रो लागेको छ भने चाहिँ यसो सब्सक्राइब चाहिँ गरिदिनु होला, यसो एक दुई शब्दको कमेन्ट पनि गरिदिनु होला भन्न पनि चाहन्छु। किनभने भिडियो बनाउन त्यति सजिलो काम होइन यो, र त्यति गाह्रो पनि छैन। यदि इन्ट्रेस्ट लिएर गरियो भने, यदि आफूलाई इच्छा लाग्यो भने चाहिँ खासै गाह्रो पनि छैन। त्यसैले सजिलो छ पनि छैन पनि भने जस्तो मैले चाहिँ टु मिनिङ वर्ड्स भने, सजिलो छ पनि छैन पनि, हजुरहरूले पनि मिलाएर बुझिदिनु होला। अब आजकल धेरै जसो भनौँ न ठाउँबाट चाहिँ नेपालका विभिन्न ठाउँहरूबाट विभिन्न किसिमका भिडियोहरू चाहिँ बन्दै आइरहेका छन्। अब स्पेसल्ली भ्लगिङ गर्ने साथीहरूसँग हामी कनेक्टेड छौँ। अब मेचीदेखि महाकालीसम्म भनौँ, तराईदेखि पहाडसम्म जताततैको चाहिँ दृश्यहरू देख्न पाइएको छ एकै ठाउँमा बसेर भने यो पनि राम्रै हो। अलिकति कष्ट दुःख गरेर भिडियो बन्छ भने चाहिँ त्यो चाहिँ राम्रै मान्नु पर्यो। मैले अघि भनेको थिएँ नि भिडियोमा, रमाइलो गर्नको लागि जिन्दगीमा दुईचोटि काफी छ, दो बार काफी छ, दुई पटक काफी छ। एक चाहिँ यस्तो बेलामा यानि कि बचपनको बेलामा, र अर्को भनेको चाहिँ मेरो जस्तो बेलामा। ल ल आऊ, ल आऊ, आऊ, वाउ। कहिलेकाहीँ हामीलाई काम गर्दा गर्दा दिक्क लाग्छ, थकाइ लाग्छ अनि नरमाइलो लाग्छ। त्यति बेला जुन लोकेसनमा, जुन ठाउँमा हामीले काम गरेर बसिरहेका हुन्छौँ त्यो ठाउँदेखि अलिकति बाहिर निस्क्यो भने मुड फ्रेस हुन्छ। मुड मात्र फ्रेस हुन्न, तपाईँ हाम्रो सोचाइ, सोच्ने क्षमता वृद्धि भएर आउँछ। तर त्यसको लागि घरदेखि अलिकति बाहिर निस्किनुपर्छ। जस्तै अब हामी हुन त मैले बार बार एउटै कुरा एउटै टपिकमा कुरा गरे जस्तो हुन्छ, तर हामी पाल्पा तानसेनवासीहरूलाई चाहिँ सबैभन्दा राम्रो एकदम फ्रेस बनाउने ठाउँ भनेको हाम्रो लागि श्रीनगर वन नै नम्बर 1 छ मेरो विचारमा है। अब हजुरहरूलाई कस्तो लाग्छ, हुनसक्छ हजुरहरूलाई डिफ्रेन्ट लोकेसन मन पर्न सक्छ होइन, फरक किसिमको अब बिहेभियर गर्न मजा लाग्छ होला सायद भनौँ न। अब त्यसैले आफ्नो सोचाइ हुन्छ।
तर मेरो सोचाइमा चाहिँ श्रीनगर वन is the best for refreshment। अनि त्यसपछि भनौँ न मुड फ्रेस गर्नको लागि, रमाइलो गर्नको लागि। अब त्यति बेला चाहिँ अब भनौँ न यस्तो टाइममा चाहिँ कोही साथमा भयो भने चाहिँ अझ झन् सुनमा सुगन्ध हुन्छ। जस्तै अहिले मेरो चाहिँ भ्लगिङ पार्टनर सुलभ आले बाबु छन्। त्यस्तै गरेर एकजना साथमा भइदियो भने चाहिँ सुनमा सुगन्ध हुन्छ। तर कतिपय केसमा यस्तो चाहिँ सम्भव नहुन पनि सक्छ, किनभने अब सधैँभरि अब पार्टनर पाइँदैन, साथी पाइँदैन होइन। अब सबैको उसमा चाहिँ बच्चा पनि हुँदैनन्। त्यसले गर्दाखेरि चाहिँ बच्चा बच्ची भनौँ न अब पार्टनरहरू, लाइफ पार्टनरहरू कोही भी होस्, यदि भएन भने एक्लै पनि आउन सक्नुहुन्छ। मजाले एक्लै आएर मजाले रमाइलो पनि गर्न सक्नुहुन्छ। यसको लागि खासै मान्छे चाहिएर एकदम साथीभाइ भएर एकदम तामझाम यता त्यता केही गर्नु पर्दैन क्या। जस्ट 5-7 मिनट 10 मिनटको भनौँ न बाइक छ भने या भनौँ 20-25 मिनट हिँडेर आउनुभयो भने ट्याक्क श्रीनगरमा आइन्छ। आनन्दले बस्ने, रमाइलो गर्ने होइन, आफू फ्रेस हुने, बस त्यही त हो। पर्ख है, ल रेडी गो। वाउ, गुड। कुट्न त भएन नि। 2 3। उता अगाडिबाट जाउँ। हाम्रो पालपाली डल्ले र सेतो पालपालीहरूको पनि भिडियो हेर्नुहोस्। हस् त, यो आजको छोटकरीमा बनाएको यो श्रीनगर ट्राभलिङ भिडियो, हुन त मैले धेरै पटक यो भिडियो बनाएको छु, सधैँ जस्तै यो भिडियोलाई पनि माया गरिदिनु होला भन्दै यो भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट दिनुहुने सम्पूर्ण सम्पूर्णमा धेरै धेरै धन्यवाद छ र फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै यो भिडियोबाट बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।